सन्चै हुनुहुन्छ साथीहरू? के छ हालखबर? नमस्कार नमस्कार सुमन लुइटेलजी नमस्कार। एकदमै ठिक छ मेरो। नेपालको आर्थिक अवस्था सम्बन्धी आजको कक्षा हामी सुरु गर्दैछौँ। नेपालको आर्थिक अवस्थामा सबभन्दा पहिले विकासका पूर्वाधारहरूबाट सुरु गरौँ। नेपालको आर्थिक अवस्थामा विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरूमा पनि सबभन्दा पहिले हामी शिक्षाको बारेमा, शिक्षा भन्दा पनि कृषिको बारेमा, कृषिबाटै सुरु गरौँ। विकासको पूर्वाधारमा कृषिबाट सुरु गर्छौँ। कृषि भनेको नेपालको अर्थतन्त्रको प्रमुख आधार मानिन्छ। कृषिलाई अर्थतन्त्रको प्रमुख आधार हो कृषि भनेको। अर्थतन्त्रको नेपालको सन्दर्भमा अर्थतन्त्रको प्रमुख आधार चाहिँ कृषिलाई मान्ने गरिन्छ। प्रमुख आधार, यसलाई इन्जिन अफ ग्रोथ भनेर पनि भनिन्छ। ग्रोथको इन्जिनै हो यो। अर्थतन्त्रको प्रमुख आधार भयो र यसलाई चाहिँ इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ। इन्जिन अफ ग्रोथ, अर्थतन्त्रको प्रमुख आधार र यसलाई इन्जिन अफ ग्रोथ भनेर भनिन्छ। 80-81 अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहेको छ। कुल ग्राहस्थ उत्पादनमा योगदान, कुल ग्राहस्थ उत्पादन भनेको जीडीपी, ग्रस डोमेस्टिक प्रोडक्ट भनिन्छ। कुल ग्राहस्थ उत्पादन कुनै एउटा निश्चित क्षेत्रभित्र उत्पादन भएका सबै वस्तुहरूको अन्तिम बजार मूल्यलाई त्यो क्षेत्रमा भएका जनसङ्ख्याहरूले भाग गर्दाखेरि आउने रकमलाई कुल ग्राहस्थ उत्पादन भनिन्छ। कुल ग्राहस्थ उत्पादनमा 24.09% कृषि क्षेत्रको योगदान रहेको छ। 24.09% कृषि क्षेत्रको योगदान छ। कृषि पेसामा संलग्न परिवार चाहिँ 62% रहेका छन्। कृषि पेसामा संलग्न परिवारहरू, कृषि पेसामा संलग्न परिवार चाहिँ 62% रहेको छ। परिवार चाहिँ 62% परिवार चाहिँ कृषि पेसामा संलग्न रहेको छ। परिवार संख्या चाहिँ 62%, जनसङ्ख्या चाहिँ 67%। कुल जनसङ्ख्या मध्ये कृषि परिवारभित्र पर्ने जनसङ्ख्या चाहिँ 67% हुन्। कृषि पेसामा संलग्न परिवार 62% र कृषि परिवारभित्र पर्ने जनसङ्ख्या, कृषि परिवारभित्र पर्ने जनसङ्ख्या भनेको 67%। यो परिवार चाहिँ 62%, त्यसमा भएका जनसङ्ख्या, परिवारभित्र पर्ने जनसङ्ख्या भनेको 67% जनसङ्ख्या रहेका छन् कृषि परिवारभित्र। जनसङ्ख्या चाहिँ 67% जनसङ्ख्या कृषि परिवारभित्र पर्ने गर्छ। कृषकहरू चाहिँ 57.3%। हाल नेपालमा कृषि पेसामा संलग्न कृषकहरू 57.3%, 57.3% चाहिँ कृषकहरू छन्। त्यो तीनवटाको डिफरेन्स चाहिँ थाहा पाउनुहोस्। 57.3% चाहिँ कृषक। यो 62% भनेको कृषि पेसामा संलग्न परिवारहरू भयो। परिवारको सङ्ख्या 62% भयो। जस्तै एउटा गाउँमा 10 जना परिवार छन् भने, 100 जना परिवार छन् भने 62 जना परिवारले कृषि पेसामा छन् भने। 67 भनेको त्यो गाउँमा त 100 जना परिवार छन्, 100 जना परिवारमा 1000 जना मान्छे छन् मानव, 1000 जना मान्छे मध्ये अनि 67% भनेको 670 जना कृषि पेसामा भए मान्छे चाहिँ। अनि कुल जनसङ्ख्याको 57% भयो। कुल जनसङ्ख्याको 57.3% चाहिँ कृषकहरू मात्रै हुने भए। बढी कृषियोग्य जमिन भएको नेपालको जिल्ला चाहिँ मोरङ हो। कृषियोग्य जमिन भएको जिल्ला, बढी कृषियोग्य जमिन भनौँ, बढी कृषियोग्य जमिन भन्दा पनि यसलाई चाहिँ बढी कृषियोग्य जमिन, बढी उत्पादन हुने, कृषियोग्य भन्यो भने उत्पादन भइ नै हाल्छ। बढी कृषियोग्य जमिन, जमिन बढी भएका जिल्लाहरू, सबभन्दा बढी कृषियोग्य जमिन भएको जिल्ला चाहिँ कुन रहेछ? मोरङ रहेछ। त्यसपछि झापा। मोरङ सबभन्दा बढी कृषियोग्य जमिन भएको जिल्ला भनेपछि मोरङ मात्रै। कहिलेकाहीँ 5 पनि सम्झिनुपर्छ, 5वटा जिल्ला मोजास सिसु, मोरङ, झापा, सर्लाही, सिराहा, मोरङ, झापा, सर्लाही, सिराहा र सप्तरी। मोरङ, झापा, सर्लाही, सिराहा र सप्तरी। सर्लाही, सिराहा र सप्तरी चाहिँ बढी कृषियोग्य जमिन भएका 5 जिल्ला। त्यस्तै कम कृषियोग्य जमिन भएका 5 जिल्ला मम रो डोरहु, मम डोरहु। कम कृषियोग्य जमिन भएका 5 जिल्ला चाहिँ कम कृषियोग्य जमिन, कम कृषियोग्य जमिन भएका 5 जिल्ला ममु डोरहु। मनाङ सबभन्दा कम चाहिँ मनाङमा, मनाङपछि मुस्ताङमा, मुस्ताङपछि डोल्पामा, डोल्पापछि रसुवामा, रसुवापछि हुम्लामा। मम डो र हु, हुबाट हुम्लामा कम कृषियोग्य जमिन भएका जिल्लाहरू। बढी भएको चाहिँ मोजास सिस भनेर सम्झिने, कम भएको चाहिँ ममु डो र मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला चाहिँ कम भएका भनेर सम्झिने। भयो यतिसम्म। फर्स्ट स्लाइड है, त्यही भएर मैले छोडेको, कोही ढिलो आउनु भएको हुन्छ। कुनै एक जिल्लाको कृषक भन्नुभएको कि पुरै नेपालभरिको? यो त पुरै नेपालभरिका कुरा हो। तथ्याङ्क अनुसार 80-81 आर्थिक वर्षको अनुसार हो त्यो है। ल, नेपालका प्रमुख खाद्य बालीमा सबभन्दा यो खाद्य बाली पनि 5-5 सम्झिनु पर्यो। प्रमुख बालीहरूमा नेपालका प्रमुख बालीहरू हेरौँ। प्रमुख बालीहरू, नेपालको प्रमुख बालीहरूमा प्रमुख खाद्य बाली, सबभन्दा प्रमुख खाद्य बाली भने चाहिँ कुन हो? धान नै हो। धानपछि गहुँ हो, गहुँ पछि मकै हो। नेपालको प्रमुख खाद्य बाली कुन हो भन्यो भने धान हो, तर यसमा चाहिँ मेनली 5वटा सँगै राख्छ। धानपछि मकै, मकै पछि गहुँ है। दोस्रोमा चाहिँ मकै हुनुपर्ने हो। धान, मकै अनि गहुँ। ल, प्रमुख खाद्य बाली भने धान हो, तर 5वटा सँगै राख्छ है, 5वटा सँगै राख्छ। धान, मकै, गहुँ, कोदो, जौ हो। धान पछि मकै हो। धान, मकै, गहुँ, कोदो र जौ, यो प्रमुख 5वटा खाद्य बालीहरू, नगदे बालीहरू र दलहन बालीहरू सम्झिने 5वटा। धान, मकै, गहुँ, कोदो, जौ चाहिँ खाद्य बाली। यही हो, धान, मकै, गहुँ, कोदो, जौ हो। आर्थिक वर्ष 80-81 अनुसार प्रमुख खाद्य बाली। गहुँ पछि कोदो, कोदो पछि जौ। अनि नगदे बालीमा चाहिँ सबभन्दा बढी उखु, त्यसपछि जुट, चिया, कफी अनि कपास। नगदे बालीमा उखु, जुट, चिया, कफी अनि कपास। उखु, जुट, चिया, कफी अनि कपास चाहिँ प्रमुख नगदे बालीमा। उखु, जुट, चिया, कफी अनि कपास। दलहन बालीमा चाहिँ मसुरो, चना, रहर, मास र भटमास। मसुरो, चना, रहर, मसुरो, चना, रहर, मास र भटमास। मसुरो, चना, रहर, मास र भटमास प्रमुख दलहन बालीमा। प्रमुख खाद्य बाली, प्रमुख नगदे बाली र प्रमुख दलहन बाली तिनटै सम्झिने। खाद्य बालीमा धान, मकै, गहुँ, कोदो, जौ। नगदे बालीमा उखु, जुट, चिया, कफी, कपास र प्रमुख दलहन बालीमा मसुरो, चना, रहर, मास र भटमास प्रमुख दलहन बालीहरू भए। फाफर चाहिँ छैटौँमा भयो, जौपछि फाफर हो। धान, मकै, गहुँ, कोदो, जौ, जौपछि फाफर चाहिँ छैटौँमा गयो कि पाँचौँसम्म जौ भयो है। छैटौँमा फाफर, पाँचौँसम्म जौ मात्रै सम्म। ल, यी चाहिँ प्रमुख खाद्य बाली, नगदे बाली र तेलहन बालीहरू भए। ल, यसपछि नेपालमा कृषिको विकास क्रम कसरी सुरु भएको थियो, कृषिको विकास क्रममा जाउँ हामी। यसपछि कृषिको विकास क्रम, कृषिको विकास क्रम। विक्रम सम्वत 1920बाट नेपालमा चिया खेती सुरु गरियो। नेपालमा कृषिको विकास क्रममा विक्रम सम्वत 1920मा पहिलो पटक नेपालमा खेती गरिएको भनेको चिया खेती। 1920मा चीनबाट ल्याएर गजराज सिंह थापाले चीनबाट ल्याएर चिया खेती सुरुवात गरे। चिया खेती कसले ल्याएका? गजराज सिंह थापा। गजराज सिंह थापाले चीनबाट ल्याएर इलाममा चिया खेती सुरु गरे। गजराज सिंह थापा चीन इलाम लेखे, चीनबाट ल्याएर इलाममा चाहिँ चिया खेती सुरु गरेका गजराज सिंह थापाले है। चिया खेतीको सुरुवात। चिया दुई प्रकारको हुन्छ। पहाडमा पाइने चियालाई चाहिँ अर्थोडक्स भनिन्छ, तराईमा पाइने चियालाई चाहिँ सिटिसी भनेर भनिन्छ। पहाडको चियालाई अर्थोडक्स र तराईको चियालाई सिटिसी भनिन्छ। तपाईँ कुन चिया खानुहुन्छ, अर्थोडक्स कि सिटिसी? मलाई मनपर्ने चिया भनेको सिटिसी चिया। प्याकेटको बाहिरतिर लेख्या हुन्छ, प्याकेटको बाहिरतिर चाहिँ अर्थोडक्स हो कि सिटिसी हो भनेर लेख्या हुन्छ है चिया। त्यसमध्ये अर्थोडक्स भने पहाडी चिया, सिटिसी भने तपाईँ अर्थोडक्स खानुहुन्छ गीता चाहिँ? ल ठिक छ, म चाहिँ सिटिसी दानादार चिया प्रयोग गर्छु। दुई प्रकारको हुने भयो है चिया, म त बजारको खान्छु। यसमा पनि चियाको प्याकेटमा लेख्या हुन्छ नि बाहिर, अर्थोडक्स हो कि सिटिसी हो भनेर, हेर्नु होला नि खानुभन्दा पहिले। ल सिटिसी नै खानुहुन्छ होला, अर्थोडक्स धेरै कमले मात्रै खान्छन्, अलिक महँगो पनि पर्छ, डुबाएर खाने हो। ल, चिया दिवस कहिले मनाइन्छ भन्नु त? चिया दिवस, चियाका पारखीहरू, चिया दिवस कहिले मनाइन्छ? वैशाख 15मा है। चिया दिवस कहिले मनाइन्छ त? वैशाख 15 गते चिया दिवस मनाइन्छ। त्यसपछि 1973मा 10 वर्षे कृषि रणनीति सुरु गरे चन्द्र शमशेरले। विकास क्रममै विक्रम सम्वत 1973 सालमा 10 वर्षे कृषि रणनीति सुरु भएको नेपालको पहिलो पटक। 10 वर्षे कृषि रणनीति 1973मा 10 वर्षे कृषि रणनीति सुरु भएको कसले सुरु गरेका? चन्द्र शमशेरले। चन्द्र शमशेरले 10 वर्षे कृषि रणनीति सुरु गरेका थिए कहिले? 1973मा। त्यसपछि 1995मा आएर नेपालमा पहिलोपटक कफी खेती गरियो। विक्रम सम्वत 1995मा आएर पहिलोपटक कफी खेती भयो। कफी खेती भयो। म्यानमारबाट हिरालाल गिरीले नेपालमा कफी भित्राएका थिए। म्यानमारबाट कफी कहाँ लगाइयो? गुल्मीमा पहिलोपटक कफी खेती लगाइयो। कफी भित्राउने को थिए? हिरालाल गिरी भन्ने। हिरालाल गिरीले नेपालमा कफी भित्राएका थिए। कफी दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। कफी दिवस कहिले मनाइन्छ?
मङ्सिर 1 गते कफी दिवस मनाइन्छ। ल, दिवस न सिवस भन्दै जाडो गर्मी दुःख सुख सबै दिनको 4-5 ग्लास 1 लिटर ग्लास पिन्छ, पानी पिन्छ हो त है। नारा चियाको चाहियो कि कफीको चाहियो? चियाको चाहियो कि कफीको चाहियो नारा? चियाको कृषि पर्यटन र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण भन्ने नारा थियो है। चियाको कृषि उद्योग र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण। कृषि उद्योग र औद्योगिकरण, नेपाली चियाको औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण। कृषि उद्योग र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण भन्ने नारा थियो। कृषि उद्योग र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण है, चिया दिवसको नारा। कफी दिवसको नारा पनि चाहियो होला होइन त, चियाको चाहिएपछि। नेपाली कफी अर्ग्यानिक अराबिका गुणस्तरीय उत्पादनमा हाम्रो गुणस्तरीय उत्पादन वृद्धिमा हाम्रो प्रतिबद्धता भन्ने कफीको। Nepali coffee organic arabica, Nepali coffee organic arabica गुणस्तरीय उत्पादनमा हाम्रो प्रतिबद्धता, गुणस्तरीय उत्पादनमा प्रतिबद्धता, प्रतिबद्धता। अब हाम्रो तिम्रो आफै जोड्नु होला। गुणस्तरीय उत्पादनमा प्रतिबद्धता भन्ने कफी दिवसको नारा थियो। ल, नेपाली कफी अर्ग्यानिक अराबिका गुणस्तरीय कफी उत्पादनमा हाम्रो प्रतिबद्धता, कफीको कृषि उद्योग र औद्योगिकरण, नेपाली चियाको दिगो बजारीकरण, चियाको। मङ्सिर 1 गते है कफी दिवस, मङ्सिर 1 गते भयो। ल, यसपछि 2016मा बीपी कोइरालाले वीरता उन्मूलन गरेका थिए। वीरता दुईटै बीबी भनेर सम्झिने। 2016मा वीरता उन्मूलन भयो। विक्रम सम्वत 2016 मा वीरता उन्मूलन भयो। कसले गरे वीरता उन्मूलन? बीपी कोइरालाले वीरता उन्मूलन भएको थियो। वीरता उन्मूलन चाहिँ बीपी कोइरालाले गरेका थिए र वीरता दिने चलन चाहिँ वीर शमशेरले, दुईटै बीबी छ है। चलनमा चाहिँ वीर शमशेर, उन्मूलनमा चाहिँ बीपी कोइराला। वीरता भने के हो भन्ने लागेको छ भने वीरता भनेको सरकारी कर्मचारीहरूलाई सरकारले दिने जमिनलाई वीरता भनिन्थ्यो। वीर शमशेरले दिने चलन चलाएका थिए, तर के हान्ने बीपी कोइरालाले हटाइहाले। अब सरकारी जमिन पाउला भन्ने आश नगरे हुन्छ, कहीँ यसो हडपेर गरे मात्रै हो, नत्र पाइँदैन। वीरता उन्मूलन 16 सालमा हट्यो, 16 रोपनी जग्गा जम्मा गर्ने प्लान चकनाचुर भयो भनेर सम्झिने। 16 सालमा हट्यो। बिबी बिबी वीरता बिबाट वीरता बिबाट बिपीले हटाए, ल्याएका चाहिँ कसले? वीरले ल्याएका थिए। ल, त्यसपछि 2018 सालमा नेपालको पहिलो कृषि गणना भयो। 16 सालमा वीरता उन्मूलन भयो, 18 सालमा नेपालको पहिलो कृषि गणना भयो। माविको क्वेसनमा सोधेको थियो जस्तो लाग्यो मलाई, सोधेको थियो यो कृषि गणना सोधेको थियो कि भूमि सुधार योजना सोधेको थियो? दुईटा मध्ये एउटा सोधेको थियो।
18 सालमा नेपालमा के भयो? पहिलो कृषि गणना भयो। पहिलो कृषि गणना भयो। हरेक 10-10 वर्षको अवधिमा कृषि गणना गरिन्छ। 10-10 वर्षमा कृषि गणना गरिन्छ। 78मा भएको कृषि गणना चाहिँ सातौं कृषि गणना हो। सरी, 78मा भएको सातौं कृषि गणना हो। कृषि गणनाको सार सातौं कृषि गणना हो। 78को नारा कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने थियो है। नारा चाहिँ कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने थियो। कृषि गणनाको सार, कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार भन्ने नारा थियो। पूर्वाधार। 18 सालमा पहिलो कृषि गणना भयो। यो अस्ति माविमा सोधेको यो हो कि भूमि सुधार योजना हो कि सोधेको थियो जस्तो लाग्छ मलाई। सोधेको थियो यो थिएन हो र? ए यो होइन के यस्तै थियो कि त्यसै भूमि सुधार योजना कहिले लागू भयो भन्ने हो। 21 सालमा आएर भूमि सुधार योजना लागू भयो। 18 सालमा कृषि गणना भएको थियो, त्यसपछि 21 सालमा भूमि सुधार योजना लागू भयो। 3 चरणमा लागू भएको थियो भूमि सुधार योजना। 21 सालमा भूमि सुधार योजना 21 सालको नापी हो यो मेरो भन्थे नि, हो त्यतिखेर नापी भएको भूमि सुधार योजना लागू भएको 21 सालमा। यो लागू चाहिँ 3 चरणमा भएको थियो भूमि सुधार योजना। पहिलो चरणमा चाहिँ 16वटा जिल्ला, दोस्रोमा 25, तेस्रोमा 34 जिल्लामा लागू भएको। पहिलो चरणमा 16 जिल्ला, 16 जिल्ला, दोस्रो चरणमा 25 जिल्ला, 25 जिल्ला र तेस्रो चरणमा 34 जिल्लामा लागू भएको। तेस्रोमा 34 जिल्ला, 3 चरणमा भूमि सुधार योजना लागू भएको थियो। कहिले? 2021 सालमा। 16, 25 र 34 3 चरणमा। 16 25 सम्झिने, 4 को स्क्वायर 5 स्क्वायर, 4 चौको 16, 5 पञ्चे 25, अब 25 र 16 जोड्यो भने 75बाट घटाउने 34 बन्छ। 4 स्क्वायर 5 स्क्वायर 6 स्क्वायर माइनस 2 हो के? 4 स्क्वायर 16, 5 स्क्वायर 25, 6 स्क्वायर 36 हुनुपर्ने, 2 कम गर्ने 34। कैलालीतिर हेर्नु त कति गर्मी छ। तपाईँहरू त पहाडी एरियामा बस्नुभयो होला मजासँग। ल ल त्यसपछि 24 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना गरियो। म कैलालीमा छु, कैलालीमा पहाडतिर बसाइ सर्नु पर्यो। ल 34 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना। सिन्धुलीमा पनि गर्मी छ हो र? ल त्यसपछि विक्रम सम्वत 2024 साल माघ 7 गते, माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भयो। कृषि विकास बैङ्क माघ 7 गते कृषि विकास बैङ्कको स्थापना गरियो है। 24 साल माघ 7 गते कृषि। ताप्लेजुङतिर आउने प्लान छ मेरो, आउँछु, राम्रो ठाउँ लाग्छ ताप्लेजुङ। ल ठिक छ, ठिक छ, जाँदा आउँछ, सबै ठाउँ आउँछ। पहिला जागिर खानु न, तपाईँको जागिर गएको ठाउँमै जाउँ, जहाँ जागिर खानुहुन्छ त्यहीँ जाउँ। ल उर्मिला चाहिँ कुन ठाउँमा हो हजुर? ल त्यसपछि ओके ओके ल त्यसपछि 73 सालमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको सुरुवात गरियो। 73मा आएर प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रमको सुरुवात गरियो। यसको बिचमा 39 साल एक बाँकी रह्यो। 39 सालमा 5वटा चिया क्षेत्र घोषणा गरिएको। झाई पाते थलाई, झापा, इलाम, झापा, इलाम, पाँचथर, तेह्रथुम, झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा गरियो।
यी पाँचवटा जिल्लालाई चाहिँ राजा वीरेन्द्रले चिया क्षेत्र घोषणा गरेका। झाई पाते धलाई चिया क्षेत्र घोषणा। पाँचवटा जिल्लाहरू के भए? चिया क्षेत्र घोषणा भए। झाई पाते ध चिया क्षेत्रको रूपमा घोषणा भयो है। झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा चिया क्षेत्र घोषणा। ल, अब त्यसपछि 73 सालमा प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको सुरुवात भएको थियो। विक्रम सम्वत 2073मा प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको सुरुवात। प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको सुरुवात भएको थियो। यो कार्यक्रमको लक्ष्य चाहिँ 21वटा क्षेत्रलाई कृषि सुपर जोन बनाउने लक्ष्य हो। 10 वर्षमा यसको लक्ष्य चाहिँ 10 वर्षमा 21 क्षेत्र सुपर जोन, कृषि सुपर जोन बनाउने। हालसम्म 16वटा क्षेत्र मात्रै भएका छन्, अब 2 वर्ष बाँकी छ। 21वटा क्षेत्रलाई कृषि सुपर जोन बनाउने लक्ष्य लिएर प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको सुरुवात गरेको थियो केपी शर्मा ओली प्रधानमन्त्री भएको पालामा। ल, त्यसपछि अब हामी ओबिओपी हेर्छौँ है। ओबिओपी प्रोग्राम हेरौँ। ल, 21वटा क्षेत्रलाई कृषि सुपर जोन बनाउने भनेका है। ल, अब यसपछि अलि इम्पोर्टेन्ट भनेको ओबिओपी हो, प्राय सोधिरहन्छ ओबिओपीबाट। ओबिओपी 1980मा जापानबाट ओबिओपी कार्यक्रमको सुरुवात भएको। ओबिओपी कार्यक्रमको सुरुवात चाहिँ सन् 1980मा जापानबाट सुरु भएको। 1980मा जापानबाट सुरुवात गर्ने मान्छे सुरुवात गर्ने मान्छे मारुहितो हिरामाथा भन्ने मान्छेले चाहिँ सुरुवात गरेका ओबिओपी प्रोग्राम। मारुहिको हिरामाथु भन्नेले चाहिँ सुरुवात गरेका। मारुहितो हिरामाथु, मारुहितो हिरामाथुले ओबिओपी प्रोग्राम सुरु गरेका हुन्। नेपालमा चाहिँ सन् 2006बाट ओबिओपी कार्यक्रम लागू भएको। नेपालमा सन् 2006बाट नेपालमा लागू भयो। कुन जिल्लाबाट लागू भएको? दोलखा जिल्लाबाट। 2006बाट नेपालमा लागू भएको। नेपालमा लागू भएको जिल्ला भनेको कहाँबाट? दोलखाबाट लागू भएको। कुन क्षेत्रको लागि? लोक्ताको लागि। लोक्ता भनेको कागज बनाउने रुख हो। लोक्ताको लागि लागू भएको। हाल नेपालका 42वटा क्षेत्रमा, 42वटा जिल्लामा चाहिँ ओबिओपी प्रोग्राम लागू भइसकेका छ। 42 जिल्लामा ओबिओपी कार्यक्रम लागू भइसकेका छ। ओबिओपीको लोगो बनाउने मान्छे चाहिँ नवज्योति सुवेदी भन्ने मान्छे हुन्। ओबिओपीको लोगो नवज्योति सुवेदीले लोगो बनाएका थिए। नवज्योति सुवेदीले लोगो बनाएका थिए। ल, यति सम्झिने। खगेन्द्रजीलाई चाहिँ सबै आउँदो रहेछ है। मैले यहाँ लेख्नुभन्दा पहिले लेखिसक्नु भएको हुन्छ। राम्रो, यसरी थाहा पाउनु पर्यो। ओबिओपी कार्यक्रम 1980मा जापानबाट सुरु भएको। मारुहितो हिरामाथुले सुरुवात गरेका थिए। नेपालमा चाहिँ सन् 2006बाट लागू भएको। कुन जिल्लाबाट? दोलखाबाट। अनि 42वटा जिल्लामा चाहिँ ओबिओपी प्रोग्राम लागू भइसकेका छ। यसको नवज्योति सुवेदी भन्नेले चाहिँ लोगो बनाएका हुन्। नवज्योति सुवेदी भन्नेले ओबिओपी प्रोग्रामको लोगो तयार गरेका हुन्। ल, यति थाहा पाउनु भयो ओबिओपीमा। सन् 2006 हो नि त, विक्रम सम्वत होइन, सन् 2006बाट। कति नै भयो, 2024 त भयो। एक गाउँ एक उत्पादन, one village one product, OVOP भने। ओबिओपी भनेको one village one product भने कि वान भिलेज वान प्रोडक्ट अर्थात् एक गाउँ एक उत्पादन। यो महत्त्वपूर्ण हो एकदमै है, यो एकदमै महत्त्वपूर्ण हो ओबिओपी प्रोग्राम चाहिँ। सोधिराखेका हुन्छ यसबाट, लोगो कसले बनाउन्, सुरुवात गर्ने को हुन्, नेपालमा कहिलेदेखि लागू भयो भन्ने कुरो।
2079 त कसरी होला? 2006, सन् 2006 मा हो। अहिले कति वर्ष भयो? 2024 भनेपछि कति भयो? 18 वर्ष त भयो। दोलखापछि लोक्ता, लोक्ता भनेको कागज बनाउने रुख हो कि, लोक्ताको लागि प्रसिद्ध छ दोलखा। त्यसबाट ओबिओपी प्रोग्राम सुरु गरे, पहिलो लागू गरेको त्यो दोलखाको लोक्ता हो। अब यसपछि कृषि क्षेत्रको बारेमा भयो, उद्योग भन्ने हेर्छौँ है। ल उद्योग क्षेत्र भन्ने हेर्छौँ यसपछि। ल भयो कृषिको, के भन्नुपर्ने छ यस विषयमा अरू? उद्योगमा जाउँ है। एमपी के हो सर? एमपी भने मोस्ट इम्पोर्टेन्ट भने हो, आइएमपी भने इम्पोर्टेन्ट भने हो कि मैले आइएमपी हो त एमपी अलग्गै भन्ने होइन कि त्यो, यो महत्त्वपूर्ण छ भने। ल उद्योग हेरौँ। उद्योगमा जति जे पढे पनि सोध्ने भनेको औद्योगिक केन्द्रकै बारेमा हो, नाफामा गएका, नक्सामा गएका सार्वजनिक संस्थानकै बारेमा हो। जिडिपीमा 4.87% उद्योगको योगदान रहेको छ। जिडिपीमा उद्योग क्षेत्रको 4.87% जिडिपीमा योगदान रहेको छ। उद्योगका पिता भनेर कसलाई चिन्छौँ त? जुद्ध शमशेरलाई चिन्छौँ, किनकि उनले विराटनगर जुट मिल बनाएका थिए। नेपालको पहिलो उद्योग चाहिँ विराटनगर जुट मिल हो। जुद्ध शमशेर उद्योगका पिता भनेर चिन्छौँ हामी। त्यो पालामा विराटनगर जुट मिल बनेको थियो। यो नेपालको पहिलो उद्योग हो विराटनगर जुट मिल। उद्योग क्षेत्रमा नेपाललाई सबभन्दा धेरै लगानी गर्ने देश भने चाहिँ, उद्योग क्षेत्रको सबभन्दा बढी लगानी गर्ने देश भने चीन हो। चीनभन्दा पछि भारतको लगानी उद्योग क्षेत्रमा बढिरहेको छ। उद्योग क्षेत्रको नेपालमा सबभन्दा धेरै लगानी गर्ने 5वटा देश नै हामीले सम्झिनुपर्छ। सबभन्दा बढी लगानी चीनले हो, 44% लगानी गर्छ। सङ्ख्याको आधारमा 44% उद्योगमा लगानी गरेको छ, प्रतिशतको आधारमा चाहिँ 38%। त्यसपछि भारत, अनि आउँछ अमेरिका, भारतपछि अमेरिका, अमेरिकापछि दक्षिण कोरिया र जापान। 5 देशहरूमा अमेरिका, अमेरिकापछि दक्षिण कोरिया, दक्षिण कोरियापछि जापान, 5वटा देशहरू उद्योग क्षेत्रमा लगानी गर्ने देशहरू हो। नेपालका जम्मा औद्योगिक क्षेत्रहरू 11वटा औद्योगिक क्षेत्रहरू रहेका छन्। औद्योगिक क्षेत्र जम्मा 11वटा औद्योगिक क्षेत्रहरू रहेका छन्। त्यसमध्ये 11वटा मध्ये धनकुटा चाहिँ बन्द छ, सञ्चालनमा रहेका भनेपछि 10वटा भन्ने। 11 मध्ये धनकुटा चाहिँ कस्तो छ? बन्द अवस्थामा रहेको छ। सञ्चालनमा रहेका औद्योगिक क्षेत्र कतिवटा छन् भनेपछि 10वटा भयो, धनकुटा बन्द। उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ है। उद्योग दिवस चाहिँ मङ्सिर 9 गते मनाइन्छ। मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। ल औद्योगिक क्षेत्रहरूको बारेमा डिटेलली पढ्नु पर्यो हामीले। स्थापना कालका आधारमा सुरुदेखि अन्तिम औद्योगिक क्षेत्रहरू वा क्षेत्रफलको आधारमा पनि ठुलोदेखि सानो औद्योगिक क्षेत्रहरू सबै सम्झिनु पर्यो हामीले। नेपालमा जम्मा उद्योगहरूमध्ये साना उद्योग सबभन्दा बढी भने मझौला उद्योग छन्, सबभन्दा बढी भने मझौला उद्योग छन्, यसरी साना उद्योग छन् है, सबभन्दा बढी साना उद्योग छन्, त्यसपछि मझौला, त्यसपछि ठुला उद्योग छन् है नेपालमा। ल औद्योगिक क्षेत्र लेखिदिन्छु, औद्योगिक क्षेत्रहरू हेरौँ है।
स्थापना कालको आधारमा औद्योगिक क्षेत्रहरू अनि क्षेत्रफल चाहिँ हेक्टरमा हुन्छ र कुन जिल्लामा पर्छ भन्ने सम्झिनु पर्यो। सबभन्दा पहिले बालाजु औद्योगिक क्षेत्र, नेपालको औद्योगिक क्षेत्रहरू हेरौँ है। औद्योगिक क्षेत्रमा नेपालका औद्योगिक क्षेत्रहरू, पहिलो औद्योगिक क्षेत्र भनेको बालाजु। उद्योग भने चाहिँ विराटनगर जुट मिल, औद्योगिक क्षेत्र भने चाहिँ बालाजु 16 सालमा भएको है, 670 हेक्टर। पहिलो चाहिँ बालाजु 2016 सालमा भएको 670 हेक्टरको छ। यो कुन जिल्लामा छ? काठमाडौँ छ। यो स्थापना, यो क्षेत्रफल। कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रले योगदान दिन्छ त 4.87%। यो हो कि जिडिपी भने कुल ग्राहस्थ उत्पादन हो, ग्रस डोमेस्टिक प्रोडक्ट। 4.87% उद्योग क्षेत्रको योगदान हो कुल ग्राहस्थ उत्पादनमा है। जिडिपी भने कुल ग्राहस्थ उत्पादन हो कि ग्रस डोमेस्टिक प्रोडक्ट हो, कुल ग्राहस्थ उत्पादन। त्यो त सुरुमै सम्झिनु पर्यो कुल ग्राहस्थ उत्पादन कति छ भनेर। ल, सबभन्दा पहिले स्थापना भएको भने बालाजु औद्योगिक केन्द्र, बालाजु औद्योगिक क्षेत्र 2016 सालमा 670 हेक्टरको काठमाडौँमा छ। दोस्रोमा हेटौडा भयो 20 सालमा, सबभन्दा ठुलो 28-29। दोस्रो चाहिँ हेटौडा, हेटौडा कति सालमा? 20 सालमा भएको, क्षेत्रफल कति? 28-29, 28-29 सबै हेक्टरमा है क्षेत्रफल। कहाँ छ? मकवानपुरमा छ, मकवानपुरमा छ। अनि अर्को के सम्झिनु पर्यो भने नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो भने हेटौडा औद्योगिक क्षेत्र 28-29 हो नि, सबभन्दा ठुलो है। यहाँ ठुलो भनेर लेख्नुहोस्। सबभन्दा पहिले स्थापना भएको भने चाहिँ बालाजु, यो पहिले स्थापना भएको सबभन्दा धेरै कामदार धेरै रोजगारी दिने बालाजु, धेरै रोजगारी दिने औद्योगिक क्षेत्र पनि बालाजु हो। र सबभन्दा ठुलो औद्योगिक क्षेत्र भन्यो भने चाहिँ हेटौडा 2829। त्यसपछि पाटनमा 20 सालमा 293। तेस्रो नम्बरमा चाहिँ पाटन, पाटन कहिले बन्यो? 2020 सालमा बन्यो। क्षेत्रफल कति छ? 293। कुन जिल्लामा छ? ललितपुर जिल्लामा छ, ललितपुर जिल्लामा छ पाटन औद्योगिक क्षेत्र। 2020 सालमा बनेको 293 हेक्टर क्षेत्रफल ललितपुर जिल्लामा छ पाटन। त्यसपछि धरान चाहिँ यो 93, धरान 33, अरू 200 200 मात्रै हुन्। धरान चाहिँ 29मा बनेको। चारमा धरान, धरान 2029मा बनेको 233 हेक्टर, 233 हेक्टर क्षेत्रफल भएको 2029 सालमा बन्यो धरान। धरान चाहिँ कुन जिल्लामा पर्यो? सुनसरी जिल्लामा पर्यो है। धरानको बजारैमा बस्यो एकै नजरमा। ल, धरानको बजारैमा माया बस्यो 29 सालैमा। अब त्यसभन्दा पछि धरान पछि धने नेपालगञ्ज भयो। नेपालगञ्ज 30 सालमा 202। पाँचौमा नेपालगञ्ज, नेपालगञ्ज बन्यो कतिमा? 30 सालमा कति? 202। 202 हेक्टर क्षेत्रफल कुन जिल्लामा छ? बाँके जिल्लामा छ। धने, हेबा धने, बाहेपा धने। भयो। नेपालगञ्ज पछि पोखरा बन्यो 501मा 2030 सालमा। नेपालगञ्ज पछि छैटौँ नम्बरमा पोखरा 2030 सालमा स्थापना भएको, 2030 सालमा स्थापना भएको 501 हेक्टर क्षेत्रफल रहेको पोखरा। पोखरापछि बुटवल 434, बुटवल चाहिँ 32 सालमा बनेको थियो।
पोखरापछि बुटौल बन्यो, बुटौल चाहिँ 32 सालमा 431, 2032 सालमा बुटौल चाहिँ 431। 4 दिन 400 भनेर याद आयो कि मलाई यो औद्योगिक क्षेत्र पढ्न 4 दिन लाग्यो हो कि यो याद गर्नुलाई भने बहुत गाह्रो हो नि त यो, यताउता बिर्सिहाल्ने कि यसको। अनि त्यसभन्दा पछि राष्ट्रिय निकुञ्जहरू यताउता बिर्सिहाल्ने, यसकोमा राष्ट्रिय निकुञ्ज भइहाल्ने, कहिले कहिले राष्ट्रिय निकुञ्जमा यसमा भइहाल्ने। ल, त्यस पोखरापछि बुटौल 32 सालमा 431, पोखरा 31, पोखरा 31 बुटौल 32मा है, पोखरा 31 बुटौल 32, पोखरा 30 होइन सरी, पोखरा 31 बुटौल 32, 30 31 32 हुन् कि 29 30 31 32, यो सम्झिराख्नु होला। 29 30 31 32 क्रमशः छ है। त्यसपछि 35 अनि 38 हो, 33 34 छैन, 29 30 31 32 पछि 33 र 34 छैन, अनि 35 मात्रै छ। भक्तपुर 35मा, 8मा भक्तपुर 35मा बन्यो, 71 हेक्टरको मात्रै छ, 71 हेक्टर क्षेत्रफलको। त्यसभन्दा पछि 35 पछि कति भने 38 भने, 35 पछि 38, 38मा वीरेन्द्रनगर 90 हेक्टरको मात्रै। 9मा वीरेन्द्रनगर, वीरेन्द्रनगर चाहिँ 38मा भएको, वीरेन्द्रनगर चाहिँ 38मा भएको। यसको जिल्ला लेखिन है, जिल्ला त थाहा पाउनुहुन्छ होला नि यिनीहरूको त थाहा छ है। वीरेन्द्रनगर सुर्खेत जिल्लामा पर्छ, सुर्खेत जिल्लामा। नेपालगञ्ज चाहिँ बाँके जिल्लामा लेखिसकेका छौँ। भक्तपुर भक्तपुर भयो, बुटौल चाहिँ रूपन्देही भयो, यो त थाहा पाइहाल्नुहुन्छ। पोखरा चाहिँ कास्की जिल्लामा भयो। यति पढ्न लाग्यो भने त बर्बादै भइहाल्छ। जिल्ला किन आएन नभन्नु, भक्तपुरको भक्तपुरै जिल्ला भयो। त्यसपछि 41 सालमा के भयो, धनकुटा बन्यो 63। त्यसपछि 10औं नम्बरमा धनकुटा, धनकुटा बन्यो कहिले 41 सालमा, कति हेक्टरको, 63 हेक्टरको, अहिले बन्द छ। अब यसमा सम्झिनु पर्ने सुन्नुहोस्, सबभन्दा सानो औद्योगिक क्षेत्र भन्यो भने चाहिँ धनकुटा हो, यो त बन्द अवस्थामा रहेको छ। बन्द अवस्थामा नभएको सबभन्दा सानो चाहिँ भक्तपुर हो, यो सानो। कसरी चालु अवस्थाको सानो, यो त सानो हो तर यो के छ, बन्द छ के, बन्द छ। त्यसैले अप्सनमा यो छैन भने यो लाउने, दुइटै छ भने त सानो यो भइ नै हाल्यो, यो नहुन सक्छ कि, किनकि यो बन्द अवस्थामा छ। यो बन्द भएको कारणले गर्दा भक्तपुर चाहिँ सानो भयो। त्यसपछि गजेन्द्र नारायणलाई राजविराज पनि भन्छ, 44 सालमा सबभन्दा राजविराज, राजविराज औद्योगिक क्षेत्र पनि भन्छ। यसलाई चाहिँ गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि, गजेन्द्र नारायण औद्योगिक क्षेत्र वा राजविराज औद्योगिक क्षेत्र, यो दुइटै भने पनि एउटै हो। सबभन्दा अन्तिममा बनेको औद्योगिक क्षेत्र भनेको राजविराज 44 सालमा, 44 सालमा 294, 294 कुन जिल्लामा त सप्तरी छ। अब आफै विचार गर्नुहोस् त, 44 सालपछि नेपालमा औद्योगिक क्षेत्रमा विकासै भएको छैन। अझ हाम्रा नेताले ठुला कुरा गरिदिनु पर्ने अनि हामीले फेरि ताली पिटिदिनु पर्ने त्यसै पछाडि। 44 साल भने त हामी त कहाँ, झन् हाम्रो जन्म हुनुभन्दा पनि 10-15 वर्ष अगाडिकै कुरो हो। त्यति बेलासम्म त्योभन्दा पछि एउटा उद्योगको पनि विकास भएको छैन। दुःखको कुरा होइन यो। ल भयो, सब राजाका पालामा भएका मात्रै छन्। गणतन्त्रदेखि बनाउँदै बनाएन, दुःख लाग्छ नि के गर्नु सिस्टम देख्यो भने।
हामीले हाम्रो काम गर्ने हो, हाम्रो त आफ्नो धन्दा गर्ने हो, खाने हो, जो जे गर्ने गरौँ, बेकारमा किन लड्नु, गर्ने के होइन यिनीहरू। 44 साल भने आज हो, त्यसपछि एउटै भनेको छैन। अझ फेरि सरकारले 11वटा नयाँ औद्योगिक ग्राम बनाउने भनेर भन्या चाहिँ छ है, भन्या मात्रै हो। 78 सालमा नै भन्या हो, 78 साल माघ 17 गते नयाँ 11वटा औद्योगिक ग्राम बनाउने भन्ने घोषणा गरे हो। घोषणा मात्रै हो, कहिले हुने होला आफै विचार गर्नुहोस्। 78 सालमा घोषणा गरे हो, 11वटा थप नयाँ औद्योगिक ग्राम बनाउँदैछ अरे सरकारले। 78 माघ 17 गते घोषणा भयो है, नयाँ 11 औद्योगिक ग्राम बनाउने घोषणा 78 साल माघ 17 गते 11वटा औद्योगिक ग्राम बनाउने घोषणा गरे हो। विश्वास गर्नुहुन्छ? म चाहिँ गर्दिनँ है। 4 वर्ष हुन लागिसक्यो, सुरुवातै भएको छैन, कहिले गएर बनाउने? ल, हामीले विश्वास नगरे पनि लोकसेवाले विश्वास गरिदिन्छ, सम्झिराख्नु होला है। लोकसेवाले, शिक्षक सेवाले विश्वास गर्छ। नयाँ औद्योगिक ग्राम बनाउने भनेर कहिले घोषणा, कतिवटा बनाउने भनेको छ भन्न सक्छ, 11वटा भन्नुहोस्। ल, अब यसपछि सार्वजनिक संस्थान हेरौँ है। ल, सार्वजनिक संस्थानको अवधारणा चाहिँ अमेरिकाबाट 1790मा नै आएको थियो। सार्वजनिक संस्थान भन्ने, सार्वजनिक संस्थान, सार्वजनिक संस्थान, सार्वजनिक संस्थानको अवधारणा बल्ल बल्ल नेपालका केही सार्वजनिक संस्थान थिए, ती पनि गायब भए। 1790मै अवधारणा आइसकेको सार्वजनिक संस्थान हो यो अमेरिकाबाट। नेपालका 44वटा सार्वजनिक संस्थान थिए, अब त सकिन लागे, ती पनि सबै सकिन लागे। विश्वको पहिलो सार्वजनिक संस्थान भनेको the Bank of North America हो है। विश्वको पहिलो the Bank of North America, the Bank of North America, यो चाहिँ विश्वको पहिलो सार्वजनिक संस्थान हो। The Bank of North America विश्वको पहिलो सार्वजनिक संस्थान। सार्वजनिक संस्थानको वार्षिक समीक्षा अनुसार सार्वजनिक संस्थानले 12.28, 12 चौको 28 भनेर सम्झिने, सार्वजनिक संस्थानले जिडिपीमा योगदान गरेको भनेको 12 चौको 28%, 12.28% योगदान चाहिँ जिडिपीमा गरेको छ सार्वजनिक संस्थानले। हाल अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थान छन् नेपालमा। नेपालमा जम्मा सार्वजनिक संस्थानहरू 44वटा सार्वजनिक संस्थानहरू छन्। यी 44वटा सार्वजनिक संस्थानमध्ये सरकारको पूर्ण स्वामित्वमा रहेका चाहिँ 20वटा छन्। 20वटा चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान। 20 चाहिँ पूर्ण स्वामित्व, सरकारको पूर्ण स्वामित्व है। सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान 20वटा छन्। अब नेपालको गणतन्त्रको उपलब्धि हेर्नुहोस्, यी 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा मात्रै नाफामा गएका छन्, 15वटा नोक्सानमा छन्। 26वटा नाफामा 15वटा घाटामा छन्। सबै नाफामा जानुपर्ने हो नि, सरकारका संस्थानहरू यस्तै हुन्छन्। 26वटा नाफामा घाटामा गएका सार्वजनिक संस्थानहरू 15वटा छन्। कति भए? 26 र 15 41 भए। बाँकी 3वटाको त कारोबारै शून्य छ, जिरो, न घाटा न फाइदा, सुरै छैन, कारोबारै जिरो, कारोबार शून्य भएको, कारोबार शून्य भएका सार्वजनिक संस्थानहरू कतिवटा छन्? 3वटा सार्वजनिक संस्थानको कारोबार शून्य छ। 26वटा फाइदा, 15वटा घाटामा, शून्य कारोबार संस्थान 3वटा। अब यसमा महत्त्वपूर्ण भनेको धेरै नाफा कमाउने र धेरै घाटामा रहेका सबभन्दा पहिले सम्झिनु पर्यो। धेरै इम्पोर्टेन्ट भनेको घाटामा रहेका र नाफामा रहेका भन्ने आउँछ है। नाफामा रहेका 5वटा सार्वजनिक संस्थानहरू के के हुन्, घाटामा रहेका 5वटा के के हुन् भनेर आउँछ। यतिसम्म लेख्नुहोस्। अब नाफा र नोक्सानमा रहेका हेरौँ। नाफा कमाउने चाहिँ आबिदु लसु, आबिदौ दु लसु, नाफा कमाउने है।
नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ आ, बी, दु, ल, सु। आबाट चाहिँ आयल निगम, सबभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान चाहिँ आयल निगम। दोस्रोमा चाहिँ विद्युत प्राधिकरण। दु भने दूरसञ्चार, लबाट लगानी कोष, सुबाट सुरक्षा कोष, कर्जा निक्षेप तथा कर्जा सुरक्षा कोष भन्ने। आबाट आयल निगम, सबभन्दा बढी नाफामा रहेको आयल निगम। दोस्रोमा बीबाट विद्युत प्राधिकरण, विद्युत प्राधिकरण, दोस्रो चाहिँ विद्युत प्राधिकरण। तेस्रो दुबाट दूरसञ्चार, दूरसञ्चार। चौथो लबाट लगानी कोष, लगानी कोष। पाँचौं सुबाट कर्जा सुरक्षा, निक्षेप तथा कर्जा सुरक्षण कोष भन्छ है। खासमा यसको नाम निक्षेप तथा कर्जा सुरक्षा कोष। यी पाँचैवटा सम्झिनु होला है। निक्षेप तथा कर्जा सुरक्षा कोष। आ, बी, दु, ल, सु। आयल निगम सबभन्दा बढी, त्यसपछि विद्युत प्राधिकरण, दुबाट दूरसञ्चार, लबाट नागरिक लगानी कोष, सुबाट निक्षेप तथा कर्जा सुरक्षा कोष भन्ने सम्झे पनि पुगिहाल्छ। सुबाट सुरक्षा कोष भन्ने, सुरक्षण कोष भन्ने है। ल, यी फाइदामा रहेका। अब दुःखका साथ भन्नुपर्दा घाटामा रहेका सार्वजनिक संस्थानहरू मन चिसो पारी पारी हेरौँ हामी। सबभन्दा धेरै घाटामा वायु सेवा निगम, बाखा दु, बाखा दु उ ने उ टी भने पनि भयो है। सबभन्दा बढी घाटामा रहेको वायु सेवा निगम, घाटामा एक नम्बरमा वायु सेवा निगम। कर्मचारी धेरै भएर हो कि यो घाटामा भएको भने त्यत्रो धेरै कर्मचारी राखिदिन्छ, कर्मचारीलाई सेवा सुविधा दिँदा दिँदै तलब 18, तलब 24 महिनाको तलब हुन्छ सार्वजनिक संस्थानहरूमा। तपाईँलाई लुगा धुने भत्ता, शनिबार घुम्ने भत्ता, अनि एक महिना बराबरको यो के भन्छ चाडपर्व भत्ता, पत्रिका भत्ता, टेलिफोन भत्ता, सञ्चार भत्ता, इन्धन भत्ता पुरै छोडिदिनुहोस्। भत्तै भत्ता महिनाको 60-70 हजार भत्ता मात्रै आउँछ। त्यही भएर त मान्छेहरू धेरै संस्थानतिर दौडेका कारण त्यो 24 महिनाको त स्यालेरी मात्रै आउँछ एक वर्षमा। र सबभन्दा बढी नोक्सानमा वायु सेवा निगम, त्यसपछि खानेपानी संस्थान, त्यसपछि दुग्ध विकास संस्थान, दोस्रोमा खानेपानी संस्थान, खानेपानी, तेस्रोमा दुग्ध विकास। यो त यति डुब्यो अहिले डिडिसी दुग्ध विकास। अब अर्कोचोटि यही पहिला औला जस्तो भइसकेको छ नयाँमा चाहिँ दुग्ध विकास। चौथोमा उदयपुर सिमेन्ट उद्योग, पाँचौँमा नेपाल टेलिभिजन। चौथोमा चाहिँ उदयपुर सिमेन्ट, पाँचौँमा नेपाल टेलिभिजन। टेलिभिजन पनि सकियो। पाँचौँमा नेपाल टेलिभिजन। यो अलि महत्त्वपूर्ण छ है, यसलाई मैले आइएमपी लेखेँ। पाँचवटा फाइदामा गएका, पाँचवटा घाटामा रहेका सार्वजनिक संस्थानहरू सम्झि नै हाल्नु है। ल ल हुन्छ। कृषि र उद्योग सम्बन्धी हामीले पढ्नुपर्ने यति नै हो। बाँकी पर्यटन सम्बन्धीको भोलि नै हामी छलफल गरौँला। ल आजको लागि अब म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई। रिया ए साइड जाने? ल ल ल, ओके ओके ओके, ल लेख्नुहोस्। उद्योगमै ल्याउनु पर्ने?